परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। हामी बडो गजबको समयबाट भएर गइराखेका छौँ। अनि यति बेला यशैया कति 60:1 को समयमा हामी लिटरली जिराखेका छौँ, जहाँनिर के भनेको छ भन्दाखेरि, उठ प्रकाशमान हो, किनकि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तमाथि के भएको छ, उदाएको छ। यो चाहिँ हाम्रो साइड हो, एउटा क्रिस्चियनले लिनुपर्ने साइड चाहिँ यो हो। यति बेला हामी अरूले जे भन्दैछ, अरूले जे बोल्दैछ, अरू जसरी डराउँदैछ त्यसमा जाने समय होइन यो। अहिले इसाईहरू पनि संसार जस्तै मातिरहेका छन्। मात्नु भनेको चाहिँ रक्सीले मात्र होइन, मात्ने कुरा चाहिँ ड्रग्सले मात्रै होइन, अथवा सुर्तीजन्य कुरोले मात्र होइन। अहिले संसार केले माथि राखेको छ? डरले माथि राखेको छ, आतङ्कले माथि राखेको छ। अनि इसाईहरू पनि त्यसमा सहमत भइराखेको। तर यति बेला हाम्रो स्ट्यान्ड चाहिँ के हो भन्दाखेरि एक हो। किन भन्दाखेरि बाइबलले भन्छ, किनभने हेर अन्ध्यारोले केले, अन्ध्यारोले केलाई भनेको छ? पृथ्वीलाई। अन्ध्यारोले पृथ्वीलाई र निष्पट्ट अँध्यारोले चाहिँ केलाई? मानिसलाई। दुईटा कुरा छ यहाँनिर। पृथ्वीलाई त अन्ध्यारोले मात्रै ढाक्छ अरे, मानिसलाई त झन् निष्पट्ट अँध्यारोले ढाक्छ अरे। हो, दुईटा कुरा छ यहाँनिर। अब कोरोना चाहिँ अँध्यारो हो भने, कोभिड-19 अँध्यारो हो भने अझ के आउन बाँकी छ? घोर अन्धकार आउनै बाँकी छ, निष्पट्ट अन्धकार आउनै बाँकी छ। अनि कठाउँमा आएको देखिँदैछ। हामी यो कुराको लागि तयार हुनुपर्छ। निष्पट्ट अन्धकारले मानिसहरूलाई ढाक्नेछ, तर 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 तमाथि परमप्रभु प्रकाश हुनुहुनेछ र उहाँको महिमा तमाथि प्रकट हुनेछ। यो भनेको कस्तो रहेछ भने त, यो भनेको कस्तो रहेछ भन्दा, मरुभूमिमा इजरायलीहरू, हामी जुन चाहिँ यात्राबाट भएर आइराखेका छौँ, यो वर्षको पासओभर आफैमा अति महत्त्वपूर्ण थियो। जतिले सुरुदेखि पासओभरको टिचिङ सुन्नुभयो होइन, निस्तार चाडदेखि हामी यात्रा गर्दै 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 पेन्टिकस्टमा आइपुग्यौँ, फ्रुटमा आइपुग्यौँ, त्यहाँपछिबाट स्पिरिट सोल अनि बडीलाई हामीले ट्रेन अप गर्न थाल्यौँ। र अहिले आएर हामी जुन चाहिँ अब लडाइँको हतियारको लागि रेडी हुँदैछौँ, त्यो एउटा यात्रा थियो भने इजरायलीहरू पासओभर गरिसकेर, लाल समुद्र पार गरिसकेर मरुभूमिमा आइपुग्दाखेरि को कुरा पनि त्यहाँनिर सम्मिलित छ। लाइट छैन तर परमप्रभुको आगो त्यहाँनिर छ। हो, केएफसी छैन, म्याकडोनल्ड छैन, फुड मार्ट छैन, के पनि छैन, पिज्जा हट पनि छैन, तर परमप्रभुले जुटाउनु भएको खाना चाहिँ छ। आमेन। हो हो। अहिले जस्तो कोभिड हस्पिटल छैन, मास्क पनि छैन, सेनिटाइजर पनि छैन त्यहाँनिर, हो, ग्लोभ्स पनि छैन, कुनै हेल्थ फेसिलिटी छैन, हस्पिटल छैन, तर परमप्रभुले दिनुहुने स्वास्थ्य छ। बाइबलले भन्छ एकजना पनि त्यो यात्रामा के भएनन्, रोगी भएनन्, हरेकजना चाहिँ आरोग्य थियो। त्यत्रो लामो यात्रामा उनीहरूको लागि सपिङ मल थिएन, सपिङ मलहरू बन्द थियो, आज जस्तै लकडाउन थियो, के पनि थिएन मरुभूमिमा, ब्रान्डेड कुराहरू थिएन। तर बाइबलले मिठो कुरा भन्छ, उनीहरूको कपडा कहिले पनि फाटेन भन्छ। That is why हामी यो टाइममा जिउँदैछौँ जहाँनिर हामीसँग सायद धेरैसँग यति बेला पैसा छैन, तर मैले जहिले पनि सिकाएको छु, क्रिस्चियनहरूको करेन्सी चाहिँ के हो रे? इसाईको मुद्रा के हो रे? फेथ हो। मान्छेको लागि करेन्सी चाहिँ नोट हुन्छ, मनी हुन्छ, मोनिटरी युनिट हुन्छ, जो रुपीमा, डलरमा, रिङ्गेटमा, अरू के के हुन्छ हौ, दिराममा, दिनारमा, पाउन्डमा, स्टर्लिङमा संसारको लागि पक्का हो। तर हाम्रो करेन्सी चाहिँ विश्वास हो। हाम्रो मुद्रा, हामीले चलाउने करेन्सी चाहिँ विश्वास हो। त्यो विश्वासको करेन्सी चलाएपछि हामीलाई परमप्रभुले सबै कुरा जुटाउनुहुन्छ हो। अनि हाम्रो आशा जहिले पनि हाम्रो प्रार्थनामा छ। हाम्रो प्रार्थनालाई परमप्रभुले सुन्नुहुन्छ। आमेन। र यो परिस्थितिहरूमा हामी छौँ र आजबाट हामी हिजो एउटा कुरालाई मैले हेर्दै थिएँ र म त्यसलाई अलिकता यहाँनिर अझै महत्त्व दिन चाहेँ। हाम्रो बेस स्क्रिप्चर के छ? एफिसी 6 अध्याय हो। एफिसी 6 अध्याय। हामी एफिसी 6 अध्यायलाई फेरि एकचोटि टर्न गर्नेछौँ सबैजना भएर। म अलिकति बिस्तारै जाँदैछु, आज सबै कुरा सिद्धिएन भने पनि ठिकै छ, हामी यसलाई पुरा समय दिएर लिन्छौँ। र मैले रेकर्डिङमा सुन्नेलाई पनि एन्करेज के गरेको छु भन्दाखेरि take a Bible and notebook. तपाईँको बाइबल र नोटबुक लिएर आफै नोट डाउन गर्न थाल्नु, सुन्ने मात्र होइन। एफिसी 6 को म 13लाई एकचोटि फोकस गर्न चाहेँ। 6 को 13लाई, 6 को 13मा के छ?
यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र खराब दिनमा
कुन दिनमा अरे? योभन्दा खराब दिन के होला र, होइन? म त आउन त बाँकी नै छ, निष्पट्ट अँध्यारो आउन बाँकी नै छ, तर खराब दिनमा
खराब दिनमा सामना र सबै काम गरेर खडा हुन सक्ने।
के गर्न? सामना गर्न र खडा हुन सक्ने। सबजनाले खडा हुन सक्ने भन त। इङ्ग्लिसमा भनौँ भने stand, stand, right? Everyone say stand. Okay. Therefore stand भनेको छ बाइबलमा, उभिनु। What does it mean by उभिनु? तिमीहरूको विचारमा उभिनु भनेको के हो? खडा हुनु के हो? हाम्रो नर्मल मिनिङमा खडा हुनु भनेको के हो? खडा हुनु सिम्पल। तर यसको डिपर मिनिङ के हुन सक्छ? गहिरो मिनिङ के हुन सक्छ खडा हुनुको? यति बेला प्राय मानिस के हुँदैछ? ढल्दैछ, लड्दैछ, हो हो, लड्दैछ, डराउँदैछ, मर्दैछ अघि। तर बाइबलले भन्छ खराब दिनमा तिमीहरू चाहिँ के हुनुपर्छ? खडा हुनुपर्छ। के लाग्छ स्ट्यान्ड हुनु भनेको के लाग्छ? रिमेम्बर, सबैभन्दा पहिला स्ट्यान्ड हुनु, यो वर्डलाई तिमीहरूले छिटो लेख्न सक्छौ यदि चाहियो भने। स्ट्यान्ड लेखेर म जे जे वर्डलाई अङ्ग्रेजीमा भन्दैछु अङ्ग्रेजीमा लेख्न सक्छु। अभाइड भन्छ नि, अभाइड। अभाइड भन्ने शब्द गर्दाखेरि हामी कुन खण्डलाई बुझ्छौँ? रहनु। रहनु भन्दाखेरि प्रभुले भन्नुभएको कुन चाहिँ वचन याद आउँछ? यो मेरो प्रिपरेसनमा थिएन, तर मलाई होली स्पिरिटले यति बेला एन्करेज गर्दै हुनुहुन्छ। अबाइड, रहनु, तिमीहरू ममा रहो, तिमीहरू ममा रहो। यूहन्ना कति? 15 अध्याय। म दागको बोट हुँ। मजाको कुरा, हामी किन खडा रहन सक्छौँ भन्दाखेरि हाम्रो बोट खडा छ। आमेन। किनकि हाम्रो बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। म आफै चाहिँ खडा रहन सक्दिनँ। सबले भन, म आफै चाहिँ खडा रहन सक्दिनँ, तर येशूमा भएर म सधैँ खडा रहन्छु। किनकि येशूले यूहन्ना 15 अध्यायमा के भन्नुभयो? दागको बोट म हो र तिमीहरू ममा रह्यो भने, if you abide in me, ममा रह्यो भने तिमीहरू खडा रहने मात्र होइन, हरेक हुरी, घाम, पानी, असिना सबै कुरालाई सामना गरेर एक दिन के फलाउँछौ? फल फलाउँछौ। Is that clear? Number 1 कुरा स्ट्यान्ड भनेको के रहेछ? अबाइड, रहनु भन त। It is John 15. Okay, you can write the scripture as well. मलाई यो पवित्र आत्माले अहिले भर्खर दिनुभएको वर्ड हो, मेरो यो नोटमा प्रिपरेसन छैन। स्ट्यान्ड भनेको अबाइड हो। स्ट्यान्ड भनेको अपोइन्ट, APPOINT, appoint. Appoint भनेको एक हिसाबले भनौँ भन्दाखेरि नियुक्त पाउनु। स्पिरिचुअल मिनिङ भन्दैछु मैले स्ट्यान्डको। यसो फिजिकली हेऱ्यो भने उभिनु सक्यो, तर फिजिकली उभिरहँदा हामी के हुन्छ? एक दिन गल्छौँ, थाक्छौँ। तर जब आत्मिक रूपमा हाम्रो अपोइन्ट हुन्छ नि, हामी कहिले पनि प्रभुको काममा थाक्दैनौँ। स्ट्यान्ड भनेको ब्रिङ अरे, ल्याउनु कुनै पनि कुरालाई। स्ट्यान्ड भनेको मिठो कुरा छ, कन्टिन्यू, कन्टिन्यू। यहाँनिर भनेको चाहिँ एक दिन उभिनु, भक्कु लडाइँ गर्नु, शैतानलाई मुख छाड्नु, गाली गर्नु, त्यहाँदेखि फेरि आफ्नो जीवन जिउनु भनेको होइन, यसलाई निरन्तर दिनु भनेको। आमेन। प्रभुसँग उभिने कुरा, प्रभुसँग हिँड्ने कुरा चाहिँ एक दिन होइन। This is not one day business, this is a continuation. Whether you are married, you unmarried, तपाईँ अविवाहित हुँदा, विवाहित हुँदा, तपाईँको छोराछोरी हुँदा, तपाईँको नोकरी हुँदा, नोकरी नहुँदा, बिजनेस हुँदा, बिजनेस नहुँदा, तपाईँ घरमा हुँदा, अफिसमा हुँदा, तपाईँ गाडीमा हुँदा, तपाईँ बिजनेसको सेन्टरमा हुँदा, जहाँ पनि हुनुहुन्छ, you have to continue standing for the Lord. प्रभुको लागि उभिनु जहिले पनि हामीले निरन्तर गर्नुपर्ने हुन्छ। ठुलो कुरा खोलिँदैछ। या स्ट्यान्ड भनेको चाहिँ एउटा शब्द चाहिँ कभनेन्ट पनि रहेछ फेरि। ओ my God, करारमा उभिनु, करारमा उभिनु। एभ्री डे जब खाँचो हुन्छ करारको सम्झना आउँछ, होइन? जब हामीलाई परिस्थितिहरू बिग्रिन्छ, एउटा कुरा बिर्सिनु हुँदैन। म आज बिहान यो भन्दैछु, परिस्थिति बिग्रिँदैन, खाँचो पर्दैन, अभाव हुँदैन, दुःख पर्दैन, रोग लाग्दैन भन्दै छुइनँ मैले। लाग्न सक्छ, आउन सक्छ, तर एउटा कुरा याद गर्नु, येशू प्रभुले हामीसँग करार बाँध्नु भएको छ अनि त्यो करारले हामीलाई सबै कुराबाट जोगाउँछ। आमेन। यस कारणले गर्दा येशू प्रभुले स्पष्ट रूपमा भन्नुभयो, ढाडस गर, मैले संसारलाई जितेको छु। हो, तिमीहरूलाई संसारमा त दुःख होला, तर don't worry, मैले जितेको छु तँलाई। बोट चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। When we stand, नयाँ कुरा खोलिँदैछ। स्ट्यान्ड भनेको चाहिँ स्टाब्लिस, याद गर्नुपर्ने कुरा, स्थापित हुनु। कुनै पनि कुरामा स्थापित, ढलफल भइरहनु होइन, यता उता हुर्रिने, घरि के घरि के घरि के होइन, एउटा कुरामा स्टाब्लिस हुनु, स्थिर रहनु। स्ट्यान्ड भनेको होल्ड, पक्रनु कुनै पनि कुरालाई, HOLD hold, पक्रनु। नेपालीमा मैले अनुवाद गर्दैछु है, जतिजनाले अङ्ग्रेजी शब्दलाई बुझ्नुहुन्न। मैले के के भने भन्दाखेरि अबाइड भने उहाँमा रहनु, अपोइन्ट नियुक्ति पाउनु, ब्रिङ उहाँमा ल्याइनु अथवा ल्याउनु, कन्टिन्यू निरन्तरता दिनु, कभनेन्ट बाचामा उभिनु, स्टाब्लिस स्थापित गर्नु र होल्ड भनेपछि पक्रनु। ओके, अझै मिठो मिठो मिनिङ रहेछ, मैले यसलाई रिसर्च गरेको थिएँ। स्ट्यान्ड भनेको के हो भन्दाखेरि नि, to set in a balance, to set in a balance, अथवा ब्यालेन्सलाई हामी के भन्छौँ नेपालीमा? ब्यालेन्सलाई मिलाउनु अथवा ब्यालेन्समा राख्नु भन्छ नि, सबै कुरालाई ठिकठाक राख्नु। उभिनुको अर्थ चाहिँ सबै कुरालाई ठिकठाकमा राख्नु पनि हो रहेछ। स्ट्यान्ड भनेको चाहिँ जहिले पनि अर्को मिनिङमा चाहिँ कन्टिन्यू सेफ एन्ड साउन्ड अरे क्या, जहिले पनि सुरक्षित, निरन्तर रूपमा सुरक्षित भइरहनु अथवा सम्पूर्ण रीतिले सुरक्षित भइरहनु भन्ने कुरा बुझ्छौँ। अनि यहाँनिर जुन चाहिँ 13 अध्यायमा स्ट्यान्ड भनेको छ नि, यो भनेको चाहिँ स्ट्यान्ड अनहार्म्ड पनि भनेको रहेछ। HUNHARMED, अनहार्म्ड, यानि कि चोट मुक्त भएर उभिनु, चोट नलागी उभिनु। अनि यो भनेको चाहिँ स्पेसली फिजिकल चोट भन्दा पनि के को कुरा गरेको अरे, सोलको चोट, हर्ट। थाहा छ नि हर्ट भनेको, HURT hurt, आफू चोटबाट मुक्त हुनु। किन भन्दाखेरि अङ्ग्रेजीमा एउटा भनाइ छ, हर्ट पिपल हर्ट पिपल अरे क्या, बुझ्यो? इङ्ग्लिस बुझ्नेले मात्रै बुझ्छ यो। Hurt people hurt other people. चोट बोकेको मान्छेले अरूलाई पनि के लाउँछ? चोटै लाउँछ। मन दुखाएको मान्छेले अरूसँग बात मार्यो भने मनै दुखाउँछ अरूको पनि। तर चोट बिनाको मान्छेले अरूसँग बात मार्यो भने अरूको चोट निको हुन्छ। आमेन। सो मनमा चोट राख्नु, मनमा तितोपन राख्नु, मनमा हुन्छ नि प्राणमा विभिन्न प्रकारको कुरा बोकिरहनु चाहिँ अरूको लागि पनि फाइदाजनक छैन। तिमीले प्यासिभ स्मोकिङ भनेको सुनेको छ नि? हेल्थमा पढ्नुपर्छ प्यासिभ स्मोकिङ भन्ने टर्म। कसैले सिगरेट पिउँदैछ भने ऊ चाहिँ एक्टिभ स्मोकर भयो, तर उसको कमसेकम 10 फिटमा रहेको व्यक्तिले पनि त्यो सिगरेट पिउँछ, त्यसलाई चाहिँ प्यासिभ स्मोकिङ भन्छ, धुवाँ फालेपछि। अहिलेको हिसाबले भनौँ भने कोरोना चाहिँ 6 फिटको दूरी कति राख्नु भन्छ होइन, 3 फिटको दूरी, 2 मिटरको दूरी भनेको छ, त्योभन्दा बढी राख्नु, ताकि उमा भएको कोरोना चाहिँ अर्कोमा नआओस्। हो, यहाँनिर पनि हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि तिमीले सिगरेट पिउँदा नि अरूलाई असर गर्छ, अनि त्यो झन् डरलाग्दो हो भन्छ।
त्यो प्यासिभ स्मोकिङ झन् डर लाग्दो, किन ऊ भित्र गएर ऊ भित्र भएको भाइरस र ब्याक्टेरियासँग बाहिर आएको हुन्छ धुवाँ। उसले त धुवाँ मात्रै पिउँछ, तर ऊ भित्रबाट आउँदा उसको भाइरस र ब्याक्टेरिया जम्मै बाहिर। Passive smoking is more dangerous than the active smoking भन्छ। एकजनाले पिउँदा 10जना मान्छेलाई असर गर्न सक्छ परिवारको अथवा उसको वरिपरिको मान्छेलाई। तपाईँ एउटामा चोट छ, तितोपन छ, गुनासो छ, तपाईँले 10जनालाई भन्दा नि त्यो 10जना व्यक्ति बिरामी हुन्छ तपाईँको कुराले। फलानाले यसो गरेको, ढिस्काले यसो गरेको, मेरो जीवनमा त यो छ त्यो छ, मलाई फलानु मन पर्दैन। ओहो हो, क्रिस्चियन जगत नि अर्काको कुराले गर्दै बिग्रेको। हामी येशूको कुरा गरौँ, आमेन। अनि अनहार्मड रहनु है, चोटरहित रहनु भनेको, स्ट्यान्ड हुनु भनेको चाहिँ एउटा अलिकति लामो यहाँनिर मैले उयो गर्दैछु, एउटा स्टेटमेन्टलाई बोल्दैछु। त्यो चाहिँ के भन्दाखेरि स्ट्यान्ड हुनु भनेको चाहिँ you can write it down, to be ready or prepared, to be ready or prepared, to be ready or prepared, to be a, I mean, sorry, to be ready or prepared, to be of a steadfast mind, steadfast, S-T-E-A-D, steadfast mind of quality, steadfast mind of quality. Okay, स्थिर मनको भएर त्यो गुणमा उभिनको निम्ति तयार हुने कुरा हो। स्थिरताको कुरा पनि आउँछ यहाँनिर। अब दुईटा मिनिङ बताएर म अगाडि बढौँ है त। उभिनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को हिसाबमा चाहिँ not to, NOT, not to, इङ्ग्लिसमा यो वर्ड छ हेजिटेट, HESITATE, hesitate, दिक्क नमान्नु। नेपालीमा भने चाहिँ दिक्क नमान्नु, वाक्कै नहुनु। प्रभुको काम गर्दा गर्दा, उभिँदा उभिँदा, शत्रुलाई सामना गर्दा गर्दा के नहुनु, वाक्कै नहुनु, not to hesitate. त्यो भनेको मान्छे वाक्कै हुन्छ नि, आ बढी भयो, कति गर्नु प्रार्थना, कति गर्नु आराधना, एउटै कुरा भने जस्तो, तर होइन, उभिनु पर्ने हुन्छ। आमेन। वाक्क नला। अब अन्तिम meaning, not to, इङ्ग्लिसमा यो नयाँ वर्ड सिकौँ आज है त, WAIVER, not to waver, अथवा WAIVE मात्रै गर्दा हुन्छ, wave, not to wave, WAIVE, wave. यो भनेको चाहिँ ब्राकेटमा गिभ अप लेख्दा हुन्छ, not to give up, give up नगर्नु, यानि कि नहार्नु। अब म सक्दिनँ, भयो, म छोडिदिन्छु, म तोडिदिन्छु, म बाङबुङ पारिदिन्छु, अब हुँदैन, अब सक्दिनँ, नभन्नु, गिभ अप नगर्नु। हेर त स्ट्यान्डको कति ठुलो मिनिङ रहेछ। उभिनु पर्ने कुराहरू, निरन्तर गर्नुपर्ने कुराहरू छ, स्थिर मनको हुनुपर्ने कुराहरू छ, वाक्क नमान्नु पर्ने कुराहरू छ काम गर्दै गर्दा, प्रभुको काम गर्दै गर्दा। यो भनेको वारफेयर चाहिँ यहाँनिर हो। वारफेयर जित्नु भनेको चाहिँ पहिला चाहिँ उभिन सक्नु, आमेन। आक्रमण गर्नु भनेको होइन, हो त्यो पनि छ लेभल, पछि आउँछ, तर परिस्थितिलाई झेल्न सक्नु, प्रभुको कामलाई निरन्तर गर्न सक्नु, मानिसलाई निरन्तर दिन सक्नु, निरन्तर खुवाउन सक्नु, मानिससँग निरन्तर भेटघाट गर्न सक्नु, निरन्तर प्रार्थना गर्न सक्नु, निरन्तर आराधना गर्न सक्नु, यो वारफेयर चाहिँ यहाँबाट सुरु हुन्छ। निरन्तर पवित्र जीवन जिउन सक्नु, निरन्तर पापलाई डिफेन्ड गर्न सक्नु अथवा पापदेखि आफू जोगिन सक्नु, यो हो स्ट्यान्ड। पहिला चाहिँ उभिनु पर्ने कुरा छ, त्यहाँदेखि मात्रै हतियार आउने कुरा छ। अनि मैले हिजो पनि भने, यो चाहिँ परमेश्वरको हतियार हो, हाम्रो हतियार होइन। अब अर्को कुरा के भनेको छ? 14मा के भनेको छ? अब हामी हतियारको कुरामा जान लागेका छौँ। 14ले के भनेको छ? यसकारण आफ्ना कम्मर सत्यताले कसेर,
यसकारण आफ्नो सत्यताले धार्मिकताको।
ओके एकछिन छोडिदिउँ, धार्मिकताको छातीपातामा आज हामी आउन सक्दैनौँ। सबजनाले कसेर भन त। अब कस्नु के हो फेरि? हो कि अङ्ग्रेजीमा हामी लेख्न सक्छौँ, तपाईँ कस्नु लेख्न सक्नुहुन्छ त ह्याभिङ फ्यासन्ड भनेको छ, HAVING having FAS having fastened FASTENED fastened, कसेर, कसेर। सबजनाले कसेर भन त। बसेर होइन भन त। के गरेर अरे? कसेर। सबभन्दा पहिला त उठेर, के गरेर? उठेर, त्यहाँदेखि कम्मर कसेर, भुइँमा बसेर मात्रै होइन हो, उठेर अनि कम्मर कसेर। सबले भन, उठेर अनि कम्मर कसेर, सुतेर अनि बसेर होइन। कसरी होइन अरे लडाइँ चाहिँ? सुतेर बसेर होइन, तर कसरी अरे? उठेर कम्मर कसेर। दोस्रो स्तर, हाम्रो लडाइँको दोस्रो स्तर चाहिँ त्यो रहेछ, सुतेर र बसेर होइन मदन, होइन? यता हेर न मलाई के सरको अपटेको, त्यही भएर भनेको है। सुतेर र बसेर होइन रहेछ, के रहेछ? सुतेरको ठाउँमा उठेर, बसेरको ठाउँमा कसेर। ठिक छ कुरा? योभन्दा सरल तरिकाले सरलीकृत ढङ्गमा कसरी सिकाउँ मैले? अब कम्मर कस्नु भनेको कुरा हेर्दै गर्दा चाहिँ बाइबलमा थुप्रो ठाउँमा कम्मर कस्ने कुरा गरेको छ। What does it mean कम्मर कस्नु? रेडी पनि हो, भेरी गुड। यो एउटा कन्टेक्स्टमा कसरी पनि बुझ्न सकिन्छ भन्दाखेरि यहुदीहरू प्राय कस्तो लुगा लगाउँछन् है? के भन्छ त्यसलाई अब? लबेदा जामा टाइपको लुगा हुन्छ उनीहरूको। अनि लडाइँको निम्ति त्यो जामाले उनीहरूलाई लडाउन सक्छ बाटोमा टेकेर पनि, तर त्यसलाई माथि अलिकति तानेर कम्मर कस्दा चाहिँ एउटा रेडिनेसको कुरा पनि आउँछ। सुदीपले ठिकै भन्यो। हामी एक दुईवटा स्क्रिप्चरलाई सरल हेर्न लागेका छौँ। हामीले 6:14 त हेरिहाल्यौँ, अब अर्को हेर्नेछौँ। सिजु लेखौँ, पहिलो पत्रुस 1:13, पहिलो पत्रुस 1:13, समय जाँदैछ। पहिलो पत्रुस 1:13, ल एकछिनले छिटो पढौँ त नानी। ल,
यसकारण आफ्नो मन बाँधेर सचेत हो र येशू ख्रीष्टको प्रकाशमा तिमीहरू कहाँ ल्याइने अनुग्रहमा तिमीहरूको आशा ठिकसँग राख।
मन राख। यसकारण आफ्नो के बाँधेर, ओ कम्मर कस्नु भनेको चाहिँ के बाँध्नु भनेको रहेछ? हजुर, मन बाँध्नु भनेको रहेछ। मन बाँधेन भन्दा फेरि त फुस्केको फुस्केको के केमा जान्छ जान्छ यो मन त फेरि हो। जुन केटी देख्यो त्यसैमा जान्छ, जुन केटा देख्यो त्यसैमा जान्छ। कसो बहिनी पो हेरौँ भनेको, मन त फुस्क्यो भने त साह्रो छ त हौ नानी हो। यो मनलाई फुस्किनु दिनु भएन हो। मन सबैले भन, मन फुस्किनु भएन भन त। त्यही भएर मैले पहिला पनि भने नि, सेकुलर सङ्घले के भन्थ्यो अरे उहिले नै, मनको कुरालाई बाँधी नराख, उनीहरू चाहिँ त्यसो भन्थ्यो हो। तर हामी चाहिँ बाँध्नुपर्छ है मनलाई, भनिहाल्नु हुँदैन मान्छेलाई। मन परिहाल्यो भने पनि व्यक्त गरिहाल्नु भएन, त्यो प्रभुबाट नहुन सक्छ हो। हो, मनलाई बाँध्नु पर्ने हुन्छ। यो मनलाई बाँधेन भने त नि पैसाको पछि यो मन लाग्यो भने त फेरि फर्केर आउँदैन यो मन। धनको पछि यो मन लाग्यो, आत्मालाई त प्रभुकै सेवा गर्छु भन्छ नि, लडाइँ सान्नु हुँदैन।
आराधना हुँदै गर्दा, अल्टर कल हुँदै गर्दा, प्रभुको सेवकहरू उफ्री उफ्री बोल्दै गर्दा त यस प्रभु म जीवनभरि तपाईँको सेवै गर्छु भन्छ कि, तर घर फर्किँदा मन बाँधिए त के र फेरि? त्यसले भन्दा मन बाँध्नु, सत्यताले कस्नु, पेटीले, यहाँ पेटीको कुरै आएको छैन है, सत्यताको पनि कुरै आएको छैन, मैले बाँध्नु मात्रै भन्दैछु। पहिला के बाँध्नु? मन बाँध्नु। सबले भन्दा मन बाँध्नु हो। यशैया 11:15 पनि यो कुरा भन्नु, छिट्टो हेरौँ। यशैया 11:5, सरी यशैया 11:5, आमा पढ्नुहोस् त, यशैया 11:5।
उहाँको कम्मरको पटुका धार्मिकता हुनेछ र उहाँको जाङको बन्धन सत्यता हुनेछ।
यहाँ कम्मरको पटुकाको कुरा गरिएको छ, बाँध्ने कुरा, धार्मिकता हुनेछ, राइटियसनेस। राइटियसनेसलाई सजिलो तरिकाले बुझाउँदा हामी के भन्न सक्छौँ अरे? RIGHT, right, righteousness, right, सही कुरा, सही, सही के छ? मनले त के के भन्छ भन्छ नि, अब मन सही हुँदैन। त्यही भएर बाइबलमा भने सबैभन्दा शरीरको सबैभन्दा दुष्ट नै के हुन्छ? हृदय हुन्छ भनेको छ नि, माइन्ड र हार्ट हो। बाँध्नुपर्छ यसलाई। लुका 12:35, छिटो, लुका 12:35। गुड, मेरो छोरीले निकालिसकेको छ। 12:35, 35।
तिमीहरूका कम्मर कसिएका र बत्ती
बत्ती बलिरहेका होवन्।
बलिरहेका हौ।
तिमीहरूको के भएका? कम्मर कसिएका र बत्ती बलिरहेका। कम्मर कसिएको भनेको के अरे? मनलाई बाँधिएको हो, र बत्ती बलिरहेको भनेको चाहिँ प्रार्थनाको जीवन भइरहेको होस्। मनमा त के के भन्छ भन्छ नि, प्रार्थना गर्नुभन्दा बरु खोज, बरु पर्खिनुभन्दा त बरु फोन गर, मान्छेलाई भन्न हो, आफै हेर, साइट खेल्ल हो, थुप्रो थुप्रो कुराहरू हुन्छ नि हाम्रो भाषामा भन्यो भने हो। तर बाइबलले अघि नै भनेको छ, मन बाँधेर। हामीले मन बाँध्नु सिक्नु पर्यो। पेटी बाँध्नुभन्दा पहिला, जुत्ताको लेस बाँध्नुभन्दा पहिला मन बाँध्नु पर्यो केटा हो। हो, अलराइट। अब बेल्टमा आउँ हामी, पेटीले कसेर। पेटीको बारेमा, बेल्टको बारेमा कुरा गर्दै गर्दा बाइबलको कुन चाहिँ फेमस स्क्रिप्चर याद आउँछ? याद आएन भने पनि आजदेखि याद आओस्। हामीले यो यात्रा कहिलेदेखि सुरु गरेको अरे? पासोभरदेखि। पासोभरमा परमेश्वरले निस्तार चाडमा कति? प्रस्थान कति? ओहो, प्रस्थान बिर्सेको? 12। भेरी गुड, सलोमीले ठिक भन्यो। प्रस्थान 12:11 परमेश्वरले के भन्नुभयो? कम्मर कस। खासमा चाहिँ प्रभुले त्यो दिन के भन्नुभएको रहेछ? यस दिपेश, के भन्नुभएको रहेछ? मन बाँध पो भन्नुभएको रहेछ त। हामी चाहिँ अब जामै उचालेर बाँध मात्रै भन्यो, त्यो पनि ठिकै हो, किनकि they were going to journey, होइन? यात्रामा जाँदै थियो, बाटोमा घिसिनु सक्छ, त्यो एउटा देखिने कुरा थियो भने परमेश्वरले के भन्छ? मन बाँध, किनकि बिचमा तिमीलाई चोट लाउने कुराहरू, अभावहरू, खाँचोहरू कति आउँछ। जाँदा जाँदै अन्त पछि पछि आइगयो त फेरि उनको सेनाहरू। अन्त फेरि त्यति बेला के बाँध्नु पर्थ्यो उनीहरूले? मन बाँध्नु पर्थ्यो। त्यही भएर परमेश्वरले मोसालाई 80 वर्ष तयार गरेको हो नि त। 40 इयर्स, 40 इयर्स गरेर 80 इयर्स परमेश्वरले तयार गरेर मात्रै मोसा चाहिँ मन बाँधेर सबै बाँधेर आएको मान्छे हो नि त मोसा चाहिँ। रत्त बाँधेको मनलाई त झन्डै खुस्काउनु खोजे, एक ठाउँमा त दुई लौरो हिर्काइ त हाल्यो भने त मनलाई बाँध्नु नसकेर। अनि भनेको छ नि कङ्ग्रिगेसनको कारणले गर्दा मोसाको खराबी भयो भनेको छ। धेरैचोटि नि एउटा लिडरको जीवनमा खराबी चाहिँ नि, एउटा अगुवाको जीवनमा खराबी चाहिँ नि के अरे टिमले गर्दा आउँछ है। सुनिराख्नु तिमीहरू, म टिमहरूलाई आज भन्छु, यो कुरा बाइबलमा लेखिएको छ। सायद भजन सङ्ग्रह 104 कि 5 लेखिएको छ। 5माहरूमा हामीले खोज्नुपर्ने हुन्छ। मोसाको खराबी अहिले छोडिदिउँ, मलाई कसैले भेट्यो भने भरिदिने। इजरायलीको कारणले गर्दा नि खराबी चाहिँ कसको भयो अरे? मोसाको भएको छ। बिचरा मन त्यत्रो बाँधेको मान्छे नि बङ्गै गल्ती गरी पठाएको छ। तर प्रभुले त्यो रात प्रस्थान 12:11 भन्नुभएको चाहिँ के रहेछ? यो पटुका कस भनेको चाहिँ हो, रेडी हुनु पनि हो, लुगा नघिसिनु पनि हो, तर मनलाई बाँध। बाटोमा प्याजहरू खान पाउँदैनौ। इजरायलको मिश्रको लसुनको सम्झना आउँछ तिमीहरूलाई। घर कस्तो सिरानी हुँदैन हो, ओछ्यान त्यस्तो हुँदैन। चिसो बलुवामा सुत्नुपर्छ राति, दिउँसो पो ताती त त्यो बलुवा, राति त फेरि चिसो हो नि मरुभूमिको बलुवा, त्यहाँ सुत्नुपर्छ तिमीहरू हो। मरमसला केही पाउने कुरा छैन। मन बाँध, मासु पाउँदैन। अब अहिले हामी त्यहीमा छौँ त, मासु पाउँदैछ अहिले? अब पाउनु छोडेन, मन बाँध। हजुर, मन बाँध हो। भनेको जस्तो कुरा खानु पाएको छैन, भनेको ठाउँमा जानु पाएको छैन, हो कि? मन बाँध भन्नुभएको छ प्रभुले। कहाँ कम्मर बाँध भन, कम्मर त कति बाँधेको बाँधेको, एभ्रिडे पेटी त लगाएको लगाएको, इन्जार बाँधेको बाँधेकै, त्यसले कहाँ काम गर्यो त? हजुर हजुर, इन्जार बाँधेको बाँधेकै, पेटी बाँधेको बाँधेकै, कहाँ काम गर्यो त त्यसले? प्रभुले भन्नुभएको मन बाँध, मन बाँध, हृदय बाँध, विचारलाई बाँध हो। त्यही भएर प्रभुले त्यो दिन भन्नुभएको छ, इजरायलीहरू कम्मर कस। उनीहरूले के बुझ्यो? लुगा अब हिँड्नुपर्ने रहेछ, लामै रहेछ यात्रा भयो। त्यो पनि हो, त्यो पनि हो, तर दुध र मह बग्ने देशमा नपुगिन्जेल चाहिँ मन बाँध, भनेको जस्तो खानु पाउँदैनौ। इसाई जीवनमा सबै कुरो भनेको जस्तो हुने भए त किन मन बाँध्नु? अरू हाम्रोले मन बाँधेको यो एफिसी 6 बुझेको छैन नि त बिचराले। राइट, एकदम कम्मर बाँधेर पेटीचोटी घाडा बुडुप लगाएर सेना जस्तो बस्नु होइन नि त हो, त्यस्तो होइन। कतिले त नक्सै बनाएर एकदम छाती पाताको चित्र बनाई मुक्तिको टोपमा चाहिँ एकदम के अरे हेलमेट लगाई गुठ राम्रो हो, नराम्रो त होइन, तर त्यसलाई प्र्याक्टिकल्ली कसरी युज गर्ने त? त्यहाँनिर फेल गइहाल्छ हाम्रो मान्छेहरू, सानो कुरोमा प्याच्चै मन दुखाउँछ। हामीलाई त सेवाकाईको भारै दिएन, प्रार्थना गर्नु पनि दिएन, हामीलाई त केही जस्तो गनेन, खै मन बाँध त, हामीलाई त वास्तै गरेन, उनीहरू उनीहरू मात्रै खाए गए, अब खै मन बाँधेको अन्त? पेटी बाँधेर हुन्छ? पटुका बाँधेर हुन्छ? हुँदैन नि त। मन बाँध्नुपर्छ पहिला। आमेन। यो गहिरो कुरा छ नानीहरू, मन बाँध्ने कुरा। मलाई लाग्छ हामीले सत्यताको बारेमा भोलि म सत्यता पेटी चाहिँ फेरि सत्यताको है, के हो त सत्यताको पेटी? सायद हामीले योभन्दा अगाडि बढ्नु हुँदैन, आज यतिमै राख्न चाहन्छु मैले। तर एउटा कुरालाई म फेरि पनि फर्काउन चाहन्छु। पहिलो पत्रुस कति थियो? 1:13। Wonderful scripture. मन बाँधेर, मन बाँधेर हो, ह्याभिङ फेसन स्ट्यान्ड भनेको बुझ्यो नि, उभिनु, निरन्तर हुनु, मन बाँधेर। परिस्थितिहरू बिग्रिँदा मन बाँध्नु, घटनाहरू बिग्रिँदा मन बाँध्नु, हजुर भनेको जस्तो खान नपाउँदा मन बाँध्नु, भनेको जस्तो सुत्न नपाउँदा मन बाँध्नु, आफूले भनेको जस्तो मान्छेले काम नगरिदिँदा मन बाँध्नु कम साह्रो पर्छ। मलाई सोध न, एज अ लिडर स्ट्रगल गरेको छु मैले। यो हो लडाइँ हो। आफू ताक्छु मुढो, बन्चरो ताक्छो घुँडो हुँदाखेरि मन बाँध्नु। चिर्न खोजेको मुढो बन्चरो ताक्छ घुँडो, त्यति बेला मन बाँध्नु। आफूले कस्तो माया वास्ता र प्रार्थना गरेर हुर्काएको मान्छेले आफ्नै विरुद्धमा कुरो खनाइदिँदाखेरि मन बाँध्नु। आफू लाजमा, शरममा, तिरस्कारमा पर्दा मन बाँध्नु। आफू हेपिँदा मन बाँध्नु। कारणै बिना नम्र हुनु पर्दा मन बाँध्नु। कारणै बिना गाली खाँदा मन बाँध्नु हो। अर्काले गरेको गल्ती आफूमा थोप्रिँदा मन बाँध्नु। नगरेको कामको आरोप आउँदा मन बाँध्नु। आफूले त्यो काम गरेकै छैन, गर्नु त छोडिदिउँ, सोच्नु त छोडिदिउँ, सपना पनि नदेखेको कुराको आरोप आउँछ नि मान्छेलाई, त्यति बेला मन बाँध्नु। गएर ड्याम ड्याम त्यसलाई दिन पाए पनि हुन्थ्यो भन्ने अवस्थामा के गर्नु? मन बाँध्नु। आफूले सपनामा सोचेको जस्तो केटी अगाडि आउँदा के गर्नु? मन बाँध्नु। त्यो केटी प्रभुबाट नहुन सक्छ, बाइबलमा क्लियरली भनेको छ। त्यस्तो केटीको लोभ नगर, त्यसको ओठबाट मह चुन्छ, तर अन्तमा त्यो दुई धारे तरबार भन्दा पनि धारिलो हुन्छ, तितो। मन बाँध्नु। तिमीहरू भन्छ होला बुढोको पो सेटिङ भइसक्यो, हामीलाई सिकाउँछ। म पनि गएको नि त्यो यात्राबाट, म पनि केटाकेटी भएको। नानीहरू चोर्नु मनपर्छ, मन बाँध्नु। मलाई अहिले पनि थाहा छ, मलाई आजको दिन पनि खान मनपर्ने चाहिँ एउटै चिज हो, समोसा। हाम्रो यताको भाषामा सिङ्गडा भन्छ नि, समोसा। अहिले कसरी गोटा छ मलाई थाहा पनि छैन। समोसा 10 रुपियाँ। म केटकेटी हुँदा नि 2 रुपियाँमा चाहिँ 4वटा समोसा पाउँथ्यो। 2 रुपियाँमा, 2 रुपिज। तिमीले 2 रुपिज त अहिले थाप्दैन पनि। 2 रुपिज हो, 4 समोसा विथ एनफ सब्जी तरकारी पाउँथ्यो, 2 कटौरा। तर जीवनमा मैले खान नपाएको चाहिँ त्यही हो फेरि बच्चा बेलामा, किनकि मसँग 2 रुपियाँ पनि हुन्थेन। बजारमा कसैले 50 पैसा, अब तिमीलाई अहिले त 8 आना भन्छ, त्यति बेला 50 पैसा तिमीले देखेको पनि छैन। दियो भने कुर्र गएर समोसा दोकानमा गएर एउटा समोसा र दुईचोटि तरकारी थपेर खान्थेँ। तरकारी चाहिँ फ्री पाउँथ्यो नि त। हो, कुनै कुन चाहिँ बाजेले गरे यस्तो सुनेको? मोमो पसलमा गएछ अरे बाजे, नानी मोमो कसरी हो भने 20-30 रुपियाँ कति भन्यो। अन्त सुप चाहिँ नानी भने, बाजे सुप त फ्रीमै हो भनेर। त्यसो भए सुप मात्रै देऊ न भने चिउरा भिजेर खाइराखेर गएर क्या बुढो फ्रीमा पाएको भएर। हो त्यस्तै सब्जी चाहिँ फ्रीमा पाउँथ्यो। अनि एउटा समोसाको लागि नि कहिलेकाहीँ दिनभरि बजारमा उभिँदा पनि कसैले दिन्थेन त्यो 50 पैसा पनि। फेरि नमस्ते अङ्कल भन्यो, नमस्ते आन्टी भन्यो, के को नमस्तेको त केही छैन, फिडब्याक त केही छैन नमस्तेको। So I was struggling for a samosa. तर आज म त्यो एउटा कुरा भनौँ, आज मेरो अगाडि गवाई छ, मैले कहिले चोरिनँ। आमेन। कहिले चोरिनँ पैसा नानीहरू, कहिले चोरिनँ पैसा। आजसम्म कसैको पैसा चोरिनँ मैले। जीवनमा एकैचोटि चोरेको थिएँ पनि घरको दुध चोरेर खाएको थिएँ। बेलुका भेटिहालेँ आमाको, फेरि थाहा हुँदो रहेछ बुढाबुढीलाई त्यो भाँडामा कति रिङ दुध थियो भनेर, हो कि त्यो रिङ घटेको थाहा पाएछ बुढीले, बेलुका त पड्काइहाल्यो नि मलाई त। त्यहाँदेखि जीवनमा कहिले चोरिनँ मैले, आफ्नै घरको दुध खाँदा पनि। सो चोर्नु मन लाग्दा मन बाँध्नु। सायद कतिजना जवानहरू मन परापर गर्छन्, परिवारले कतिपल्ट एक्सेप्ट गर्दैनन्, प्रार्थना गर्न सक्दैनन्, उनीहरू पर्खन सक्दैनन्, अनि लु भागौँ, चोर्नु, त्यति बेला मन बाँध्नु। भगाउनेहरू मन बाँध्नु, जबरजस्ती गर्ने बेलामा मन बाँध्नु भने नि त रिसले ज्वाला भित्रबाट फुटेको हुन्छ, यसलाई त म के गरौँ भन्ने बेलामा मन बाँध्नु। त्यो पो रहेछ त कम्मर बाँध्नु भनेको त नानीहरू। त्यसले गर्दाखेरि पहिलो पत्रुस 1:13 पद अनुसार यसकारण आफ्नो मन बाँधेर सचेत हो, अलर्ट हुनु, मलाई के केले मन फुकाउन सक्छ र येशू ख्रीष्टको प्रकाशमा तिमीहरूका ल्याइने अनुग्रहमा तिमीहरूको आशा ठिकसँग राख। सबजना ठिकसँग भन त, सबले भन, मन बाँधेर ख्रीष्ट येशूमा म ठिकसँग आशा राख्छु। अनि बाइबलले भन्छ आशाले निराशा गराउँदैन, आशाले निराशा गराउँदैन, आशाले निराशा गराउँदैन, किनकि पवित्र आत्माले सबै कुरा हाम्रो जीवनमा दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ। हामीले आशा गरेको जम्मै कुरा प्रभुले दिनुहुन्छ, किनकि त्यो आशा हालिदिने उहाँ नै हुनुहुन्छ। तर हामीले हाम्रो शारीरिक कुरालाई, हाम्रो इमोसनल कुरालाई, हाम्रो भावनाको कुरालाई, हाम्रो विचारको कुरालाई, हाम्रो आफ्नो कतिपल्ट नि त्यो शरीरले अभिलाषा गरेको हुन्छ नि, विशेष गरिकन आफ्नो त्यो पुर्खाबाट बगिआएको रगतको कारणले गर्दा त्यो कुरालाई मन बाँध्नु सक्यौँ भने नि हामीले आशा गरेको कुरा सबै प्रभुले दिनुहुन्छ। सो कम्मर कस्नु भनेको चाहिँ मन बाँध्नु भनेको रहेछ। प्रभुलाई मुख खोलिकन महिमा दिउँ।